यो आज यो शिवरात्रिको के छ विशेष तपाईँको?
विशेष त्यस्तो केही छैन।
कसरी मनाउने शिवरात्रिलाई, के छ शिवरात्रिको खास योजना के छ?
बिहान चाहिँ अलिकति हलुवाई खाइयो।
हजुर
अब त्यस्तो खासै छैन। आज मौसमले पनि अलिकति च्यालेन्ज गरेको छ।
हजुर।
चिसोमा अलिअलि तातो चाहिँ गर्नै पर्ला, दाउरा साउरा बालेर।
अनि यो खास यो शिवरात्रिमा त त्यो एउटा भाङ धतुरो खाने चाहिँ एकदम चाहिँ हैन यो एउटा परम्परागत छ। यो चाहिँ पहिला चाहिँ शिवहरूले पनि भाङ धतुरो खाएर चाहिँ एकदम भव्य रूपमा मनाएको स्थिति छ। के छ तपाईँको चाहिँ भाङ धतुरो चाहिँ खाने या के छ स्थिति?
त्यस्तो भाङ धतुरो खाने चाहिँ खासै चलन चाहिँ छैन, तर चाहिँ अलिकति चाहिँ त्यो हलुवाईमा केमा राखेर चाहिँ अलिक शिवको प्रसाद भन्ने हिसाबले चाहिँ भन्छन्, त्यो चाहिँ अलिकति खाइन्छ, प्रसादको रूपमा चाहिँ खाइन्छ।
यो प्रसादको रूपमा चाहिँ दिने। हजुर। अनि यो दाह्री चाहिँ तपाईँले चाहिँ यो धेरै मेहनत गराएर चाहिँ तपाईँले चाहिँ यसो बनाउनु भएको छ। यो दाह्री चाहिँ पाल्नुको खास के छ तपाईँको चाहिँ यसको भनौँ न, यसको उद्देश्य या यसको अर्थ के छ? यो के छ तपाईँको सोखको लागि कि अरू केहीको लागि?
त्यो सोख पनि हो। अब मान्छेको शरीरमा विभिन्न ठाउँमा विभिन्न चाहिँ त्यो कलरका अथवा चाहिँ के भन्नु काट्नु होला है, यो चाहिँ काटेर गर्नु होला। त्यो विभिन्न ठाउँमा चाहिँ कपालहरू आउँछ। अब त्यो आएको ठाउँमा चाहिँ अब हामीले चाहिँ कति आउने रहेछ, कस्तो हुँदो रहेछ, यो पालेपछि कस्तो हुने रहेछ भनेर चाहिँ पाल्न चाहिँ सोचेको। अरूले चाहिँ अलिअलि पैसा भयो भनेपछि घर घरेलुमा चाहिँ लगानी गर्छन् भने मैले चाहिँ त्यो दाह्री चाहिँ
दाह्रीमा तपाईँ लगानी गर्नु भएको छ भनेपछि यो दाह्री चाहिँ तपाईँले चाहिँ यो एकदमै अत्यन्तै राम्रो यो स्टेट बनाएर एकदम चाहिँ होइन लामो बडो मिठो बनाउनु भएको दाह्री, यसलाई चाहिँ के छ तपाईँको चाहिँ लगभग दिनदिनै गर्नुहुन्छ यसको भनौँ न त्यो के भन्छ यसलाई आइरन गर्नुहुन्छ या चाहिँ के गर्नुहुन्छ यसलाई यस्तो बनाउनलाई?
यो के छ भनेपछि 3 महिनाको एकचोटि चाहिँ स्ट्रेट गर्नु।
हजुर
बिहान बिहान चाहिँ एक दिन दुई दिन बिराएर चाहिँ स्याम्पूले चाहिँ नुहाउने, अलिकति त्यही अनुसार अलिकति तेलहरू लगाउने, त्यही अनुसार कोर्ने, ल कपालभन्दा चाहिँ बढी चाहिँ स्याहार गर्नु।
हजुर। भनेपछि यसलाई स्लिम बनाउनलाई त धेरै एक्सर्साइज गर्नुपर्छ होला है, धेरै मिहिनेत गर्नुपर्छ।
गर्ने मिहिनेत धेरै गर्नुपर्छ।
अनि अब के छ यसलाई चाहिँ अझै लामो बनाइराख्ने कि कस्तो के छ तपाईँको अब चाहिँ योभन्दा कतिसम्म आउँछ त्यतिसम्म आउन दिने?
हेरौँ हेरौँ अब कस्तो आउँछ नफुल्दासम्म।
हजुर, नफुल्दासम्म।
फुल्यो भनेपछि चाहिँ सोच्नु पर्ला, नफुल्दासम्म चाहिँ पालौँ कि भन्ने चाहिँ सोच्छ।
हजुर, नफुल्दासम्म पालिराख्ने राम्रो छ या चाहिँ तपाईँले पाल्दा ठिक हुन्छ फाल्दा ठिक हुन्छ, यस्तो केही प्रतिक्रियाहरू छ?
त्यो भन्छन् अरूले चाहिँ कुरा गरिरहेको
के छ अब तपाईँको यो दाह्री चाहिँ मानौँ यो चाहिँ यो देशमै नेपालमा एउटा दाह्री कम्पिटिसन भयो भने तपाईँको भागले त पक्कै पनि एउटा चाहिँ स्थान त ओगट्छ जस्तो चाहिँ लाग्छ। यो तपाईँको दाह्री जहाँसम्म लाग्छ यो चाहिँ नौलो छ के। अब हामीले हेर्दा पनि तपाईँको यस्तो दाह्री भएको, दाह्री त सबैको हुन्छ तर यति स्लिम यति राम्रो दाह्री भएको चाहिँ मान्छेहरू पाउन चाहिँ कमै हुन्छ। के छ तपाईँको भनाइ?
त्यो हो। यो हाम्रो चाहिँ यो गाउँठाउँमा चाहिँ कसैले नपालेको र पाले पनि त्यति चाहिँ स्टेट नभएको अवस्था।
हजुर,
त्यही भएर यदि खुल्यो भनेपछि त्यसमा चाहिँ भागसम्म लिउँला।
हजुर हजुर।
अब मभन्दा नि धेरैजनाले चाहिँ लामो पालेको छ, लामो पनि चाहिँ राम्रो पनि छ,
के छ अरूको तपाईँको यसो घुम्दै डुल्दै गर्दाखेरि अरूको प्रतिक्रिया के छ तपाईँलाई चाहिँ? अरू कसैले चाहिँ केही भनेको छ जस्तो राम्रो? हजुर
राम्रो छ दाह्री, कसरी गर्नुभयो, नक्कली हो कि सक्कली हो पनि भन्छ।
हजुर हजुर।
त्यो चाहिँ भन्नु चाहिँ भन्छ राम्रो छ।
ए भनेपछि त्यहाँनिर चाहिँ यो नक्कली हो कि भनेर डाउट पनि गर्ने मान्छेहरू पनि हुन्छन् है।
डाउट मान्छे।
तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण भनाइको लागि एकदम चाहिँ राम्रो चाहिँ दाह्रीको विषयमा राम्रो चाहिँ प्रतिक्रिया दिनु, त्यसको लागि धन्यवाद।